फाइनली गाइज, हेलो, यो हो मरिससको घर बनाउने आइडिया। हजुरहरू हेर्नुहोस्, यो हो तलको बेस गरेको हैन। यो चाहिँ तपाईको तलको भुइँ है, जग मानौँ, जग भनौँ, जग। यो चाहिँ तलको जग लागेको। अनि त्यसपछि योहरू जग सुरु भयो। जग सुरु भइसकेपछि यसमा फेरि यस्तो टाइपको आउँछ हैन, यता फेरि यस्तो टाइपको आउँछ हेर्नुहोस्। त्यो भइसकेपछि यो आयो हैन, यसरी आउँछ योहरू। अनि यो फेरि माथिको जग उठिसक्यो हैन। त्यस पछाडि यो चाहिँ तपाईको कम्पाउन्ड वाल, यो वल्लो घर भयो, यो चाहिँ पल्लो घरको है। पल्लो घरको बिचमा यो चाहिँ मान्छे यताउता नछिर्ने भन्ने हिसाबले चाहिँ यो भयो है। अनि त्यसपछि त्यो मेन त्यो भइसकेपछि दोस्रोमा यो भइसकेपछि त्यसपछि आयो तपाईको यहाँनिर है, यो तिस्रामा आयो। यो तिस्रा लटमा आइसकेपछि यति वाल उठ्छ। यो वाल उठिसकेपछि फेरि अब चौथोमा फेरि तपाईहरूको हैन, यो तिस्रामा भयो है। म हजुरहरूले चौथोमा देखाउन गइरहेको छु है। यो कम्पाउन्ड वाल भनेको कति बलियो र कति दरिलो छ। यतिको त हाम्रो गाउँमा हैन खोलाको लागि बाँधको लागि पनि हाल्न सक्दैन के नेपालमा भनेको। यहाँ हेर्नु न, यति बलियो, यति बलियो बनाएको छ नि यो वल्लो पल्लो वाल। यसमा त हल्का हैन जाली तार लगाइदिएको भए पनि त हुन्थ्यो नि हैन, तर यस्तो बलियो बनाएको छ हैन। हेर्नुहोस्, यो तलको पेन हो हैन। त्यसपछि तिस्रामा त्यो भयो। तिस्रामा त्यो भइसकेको पछि आयो हजुरहरूले मैले देखाउन गइरहेको छु चौथोमा है। यो चाहिँ मरिसेस कदुदोर भन्ने ठाउँमा हो है। अनि आयो हजुर, यो चाहिँ तिस्रामा आयो है। तिस्रामा यो यस्तो हुन्छ हेर्नुहोस्। अनि यस्तो भइसकेपछि यो इन्जिनियरहरूले चाहिँ यस्तो यस्तो नाप दिन्छ। यो नाप दिइसकेपछि यो चाहिँ झ्यालको भाग हो। यो चाहिँ टोयलेटको होइन, पल्लो टोयलेट, यो बाथरुम है। बिचमा फेरि सानो वाल लाग्छ। अनि यहाँनिर यो ढोका छ है, ढोका हजुर देख्न सक्नुहुन्छ। यो दुईवटा कोठा भयो। यो नियर फेरि यताबाट यो आँगन उताको बरन्डा टाइपको भयो। अनि यो चाहिँ भर्याङ है, यो चाहिँ बिचको गल्ली, यो माथि जाने है, यसरी माथि जाने, यसरी हुँदैछ। यस्तो गरेपछि कति बलियो हेर्नु न, कति तल डाउनबाट कति माथि हाइट अनुसारको है, लेभल अनुसारको बनाएको हुन्छ। कति गहिरोमा छ, गहिरो छ भनेपछि वाल अझै अग्लो वाल लाग्छ, मोटो छ भने त्यही अघि देखाएको मैले त्यही हो 5 उसको लाग्छ है। यो हेर्नुहोस् घरहरू बन्दैछ। यो चाहिँ चौथो नम्बरमा होइन। त्यसपछि चौथो नम्बरमा त्यो आइसकेपछि आयो हजुर यो पाँचौँ नम्बरमा। पाँचौँ नम्बरमा चाहिँ यस्तो भइसक्यो यी। अनि आएर यो त्यो त्यहाँ मैले भर्याङ देखाएको थिएँ, यो भर्याङ चाहिँ यसरी हेर्नुहोस्, यहाँबाट गयो, यहाँबाट अगाडि टोयलेट हुन्छ, पछि त्यो टोयलेटको लागि खड्डा हो। अनि यसरी माथि गयो, माथि गएर यता कोठा यो अलग भयो, यो चाहिँ अलग कोठा भयो। हेर्नुहोस् सेटरिङ गर्ने तरिका हेर्नुहोस्। हाम्रो नेपालतिर बाँस काट्छौँ, बाँस काटेर गाउँघरतिर बाँस काटेर बाँसको बनाउँछौँ। यहाँ त हेर्नुहोस् जति चाहियो उति माथिको यो नट सिस्टम छ होइन, ऊ स्क्रु खाने टाइपको त्यो घुमाएर चाहिँ सरासर हाल्न ऊ बनाउन सकिन्छ। हेर्नुहोस् कति राम्रो बनाएको छ, कति दरिलो, कति पक्का छ हेर्नुहोस्। यो हो यहाँको चाहिँ है। अनि बाहिरबाट चाहिँ त्यो चाहिँ हेर्नुहोस्, त्यो स्काफोल्डिङ भन्छ होइन, त्यो चाहिँ बाहिर प्लास्टर गरेर हिँड्दाखेरिको त्यो हो। अनि त्यो फेरि जाली के हो भनेपछि हुर्रिएर होइन, मान्छेहरू हिन्डुल गर्दाखेरि यसो हुर्रिएर कुनै केही गरेर नलडोस् भनेर चाहिँ त्यो बनाएको है। त्यो चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। यसो हेर्नुहोस्, यहाँ चाहिँ घर दुई तलाको मात्र छ है, दुई तलाभन्दा माथि जाँदैन। हामीले बनाउनु लागेको चाहिँ दुई तलासम्मको मात्रै छ। त्यो चाहिँ हाम्रो पालि बस्ने क्याम्प हो त्यो होइन। यहाँ यताको घर अहिले 81वटा घर बनाउने बस्ती बनाउनु लागेको छ। यो चाहिँ रोड अहिलेको अस्थायी रोड हो है। यो चाहिँ पछि थाई रोड चाहिँ अर्कै हुन्छ। थाई रोड चाहिँ अलि राम्रो विभिन्न उसको राम्रो मिलाएर हुन्छ। त्यो बाहेक डाँडाहरू हेर्नुहोस्, डाँडाहरू पुरै डाँडाहरू छन्, वरपर डाँडा छन् होइन। ल हस्।